औषध एउटै हो भन्ने दुविधा रहेछ, तर यी फरक कुराहरू हुन्। हामीहरू बिरामी भएको बेला निको हुनका लागि खाने औषधिलाई आवश्यक डोजभन्दा बढी खाएमा यो लागु औषध हुन्छ भने जिउलाई लट्याउने गाँजा, चरेस जस्ता कुराहरूलाई लागु पदार्थ भनिन्छ नि। ल घन्टी पनि लागेछ, केही जिज्ञासा छ भने सोध है।
छैन गुरुआमा।
हजुरले त यस विषयबारे प्रश्न पारिदिनुभयो। ल है, म चाहिँ बिदा भए, राम्ररी पढ है।
हस् गुरुआमा।
म त आमालाई गएर पनि भन्छु यस विषयमा।
म नि भन्छु। ल म गएँ है त, बाई बाई बाई। घर आएपछि
यो त गुरुआमाले चित्रमा देखाउनु भएको जस्तै र भन्नुभएको जस्तै लागु पदार्थ होइन र? होइन, कहाँ मेरो बुवाले लागु पदार्थ खानुहुन्छ र? होइन, यो त लागु पदार्थ नै हो। त्यसो हो भने त यसले मानसिक शारीरिक रूपमा त धेरै नराम्रो असर पार्छ रे। बुबालाई त यसबारे रोक्न पर्यो नि। बुबा, यो के खानुभएको?
के भयो, किन आउने बित्तिकै कराकी?
आमा, यो बुबाले किन खानुभएको? यस्तो खानु हुँदैन नि।
के भन्छे, तेरो बुवाले आज मात्र खाएको हो र? सधैँ खानुहुन्छ त बिडी, हुक्का, रक्सी। यी सब त हाम्रा बुढापाकाको समयबाट नै खाँदै आएका छन्। हामी जमिनदारहरूको यो सब शोभा हो। अब बुवा खोलेर खजार खान छिटो आउने यहाँ।
आमा, यो बिडी, हुक्का, रक्सी, सोर्ती यी सबले हाम्रो शोभा बढाउने होइन नि। यी सबले त हामी मानिसहरूको ज्यान पो लिन्छ नि।
ल भयो, धेरै बोल्न जरुरी छैन, मेरो यहाँ धेरै काम छ, म त गएँ।
उफ, कसरी बुझाउने होला?
ओहो रमेश, कता हराएको? अस्ति त मैले नयाँ चिज पो टेस्ट गरेको। के तँलाई मैले नयाँ चिज टेस्ट गराउँछु।
ए हो र, ल जाऊँ हेर।
हेर, यो हो ड्रग्स।
कसरी खाने हो?
हेर, यो यसरी खाने हो। रमेश,
हजुर, के भयो, कसलाई खोज्नु भएको?
रमेश खै, त्यसले मेरो पैसा बाँकी राखेको छ, त्यही पैसा लिन आएको।
ए ल, अहिले पछि आउनु है, म नानीको बुवालाई भनिदिन्छु। ए साथी, कहाँ जानुभएको छ? नानी, ए नानी, तेरो बुवालाई देखिस्?
हजुर, उतै जानुभएको थियो उहाँकै साथीसँग।
खोइ ल त जाऊँ हेर त।
हे प्रभु, के भयो यो? हे शिव, के भयो?
के भयो, किन शिव? के भन्नु साथी? खोइ हेर्नुहोस् न के भयो। बाबु, ए बाबु, के भयो? उठ्नुहोस् न बाबु, उठ्नु। जाऊ नानी, तँलाई घरको डाक्टरलाई दिदीलाई बोलाएर लिएर आऊ।
बाबुलाई यति चिल्ला किन छ?
मलाई माफ गरिदिनु, मैले उहाँको काम गर्न सकिनँ। लागु पदार्थ धेरै सेवन गरेको कारणले उहाँको अकालमा ज्यान गयो।
मैले यो सब कुराहरू पहिला नै भन्न खोजेको थिएँ। जसरी काकाको धेरै मद्यपान सेवन गरेर अकालमै ज्यान गएको छ, त्यसरी बुवाको पनि ज्यान जान सक्थ्यो।
मलाई माफ गरिदेऊ छोरी, मैले तिमीलाई भरमा बुझ्न सकेन। अबदेखि म यो सब सेवन गर्दिनँ।